FM 98.6 र 102.7 मेगाहर्ज।
सुर्खेतको बराहतालमा गाडी दुर्घटना हुँदा एकजनाको मृत्यु, 6 जना घाइते।
कर्णाली प्रदेशमा यसपालि बजेट रकमान्तर नहुने मुख्यमन्त्री यामलाल कणेलको दावी, विकास खर्च बढाउन निर्देशन।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेलाई थप 7 दिन थुनामा राखेर अनुसन्धान गर्न अदालतको अनुमति।
र काठमाडौँमा भइरहेको साफ महिला फुटबल च्याम्पियनसिपमा नेपालले अहिले श्रीलंकासँग खेल्दै भुटान पनि सेमिफाइनलमा प्रवेश।
हिमाल पहाड तराई जोड्छौं सबैलाई। साँझ 6:30 बजेको भेरी खबरबाट डिलु रावत र टेकराज केसीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np, हाम्रोपात्रो.com र मोबाइल एप्लिकेसनबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। सुर्खेतको बराहताल गाउँपालिकामा गाडी दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 6 जना घाइते भएका छन्। जुम्लाबाट सुर्खेततर्फ आइरहेको कर्णाली प्रदेश 02 001 ख 1014 नम्बरको गाडी बराहताल गाउँपालिका 8 हुड्केमा दुर्घटनामा परेको प्रहरीले जनाएको छ। दुर्घटनामा दैलेखको ठाटीकात गाउँपालिका 4 का 35 वर्षीय दीपक शाहीको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता वीरेन्द्र वीर विश्वकर्माले शाहीलाई उपचारका लागि प्रदेश अस्पताल सुर्खेत पुर्याए पनि बचाउन नसकेको बताउनुभयो। शाही हाल वीरेन्द्रनगर नगरपालिका 1मा बस्दै आउनु भएको थियो। घाइतेहरूको कर्णाली केयर अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। उता बाजुराको जगन्नाथ गाउँपालिका 5 भोका खोला स्थित सड़कमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। कालीकोटबाट हिँडेको कर्णाली प्रदेश 02 001 प 481 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा चालक कालीकोट सान्य त्रिवेणी गाउँपालिका 8 का 30 वर्षीय खेमराज बुढाको मृत्यु भएको हो। दुर्घटनाको कारण खुल्न नसकेको प्रहरीले जनाएको छ।
कर्णाली प्रदेशमा रहेका खर्क व्यवस्थापन गरी मनज्ञ आम्दानी लिन सकिने गरी रणनीति तयार गर्नुपर्ने सरोकारवालाहरूले सुझाव दिएका छन्। विशेष गरी प्रदेशका हिमाली जिल्लाहरूमा रहेका खर्कहरूको व्यवस्थापन र संरक्षण गरी मनज्ञ आम्दानी लिने गरी रणनीति तयार गर्नुपर्ने उनीहरूको सुझाव छ। कर्णाली प्रदेश सरकारसँगको समन्वयमा युएसएआईडीको जल जंगल परियोजना र एसी मोडले प्रदेश राजधानी सुर्खेतमा आज आयोजना गरेको खर्क व्यवस्थापन रणनीति र कार्ययोजना विषयक गोष्ठीमा सहभागीहरूले यस्तो बताएका हुन्। एसी मोडका प्रमुख डाक्टर सिर्जना जोशी र जल जंगल परियोजनाका प्रमुख डाक्टर उत्तम बाबु जोशीले प्रस्तुति राख्नुभएको प्रस्तुतिमाथि छलफल गर्दै सरोकारवालाहरूले प्रदेशको खर्कमा नै अमूल्य स्रोतहरू रहेकाले त्यसको यथोचित परिचालन र व्यवस्थापन गर्नुपर्नेमा जोड दिएका हुन्। कार्यक्रममा बोल्दै मध्यपश्चिम विश्वविद्यालय विज्ञान संकायका डिन डाक्टर सुदीप ठकुरीले नेपालको बहुमूल्य स्रोत साधनहरू खर्कहरूमा पाइने भए पनि उचित परिचालन हुन नसक्दा भने अनुसारको आमदानी लिन नसकिएको बताउनुभयो। कर्णाली प्रदेशमा अन्य प्रदेशको तुलनामा खर्कहरू धेरै रहेको भन्दै विगतमा हिमाली क्षेत्रमा पशुपालन व्यवसाय धेरै भए पनि अहिले घट्दो क्रममा रहेको उहाँको भनाइ छ। खर्कहरूलाई संरक्षण गर्दै कसरी उत्पादनमुखी बनाउने, त्यहाँबाट कसरी नाफा लिने भन्ने विषयमा खोज अनुसन्धान गरेर रणनीति बनाउन आवश्यक रहेको ठकुरीले औल्याउनुभयो। जलवायु परिवर्तनको असर हिमाली खर्कहरूमा परिरहेको भन्दै उहाँले त्यहाँ पाइने बहुमूल्य जडीबुटीहरू समेत लोप हुन थालेकाले त्यतातर्फ पनि सोच्नुपर्ने बेला आएको उहाँको सुझाव छ। पशु विकास निर्देशनालय कर्णाली प्रदेशका निमित्त निर्देशक कृष्ण पङ्गेनीले पनि खर्कहरूबाट पशुपालन व्यवसाय सञ्चालन गरेर आम्दानीका स्रोतहरू बढाउन सकिने भन्दै ती खर्कहरूमा पाइने चरीचरणको संरक्षण गर्नुपर्नेमा जोड दिनुभयो। उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय कर्णाली प्रदेशका वन व्यवस्थापन तथा जैविक विविधता महाशाखा प्रमुख शेरबहादुर श्रेष्ठले खर्क व्यवस्थापन सम्बन्धी अब बन्ने रणनीतिको मोडालिटी कस्तो बनाउने भन्ने विषयमा व्यापक छलफल हुनुपर्नेमा जोड दिनुभयो। उहाँले वनसँग मात्रै नभएर हरेक निकायसँग जोडिएको विषय भएकाले त्यही अनुसारको मोडालिटी तयार गर्नुपर्नेमा जोड दिनुभएको छ।
यस्तै डोल्पाका डिभिजन वन कार्यालयका प्रमुख मनबहादुर रावतले कानूनी समस्या फुकाउने गरी अब बन्ने खर्क व्यवस्थापन समितिले काम गर्नुपर्ने सुझाव दिनुभयो। उहाँले कुनै पनि काम गर्दा पहिलो जग कानून हुने भन्दै तिनै तहका सरकारको प्रतिनिधित्व हुने गरी समिति बन्नुपर्नेमा जोड़ दिनुभयो। आफ्नो प्रस्तुति राख्दै जलजंगल परियोजनाका प्रमुख डाक्टर उत्तम बाबु श्रेष्ठले कर्णालीका 7 जिल्लामा खर्कहरूको संख्या धेरै रहेको भन्दै ती खर्कहरूमा पछिल्लो समय जलवायु परिवर्तनले असर गरिरहेको बताउनु भएको छ। कर्णालीमा रहेका खर्कहरूमध्ये 5 जिल्लामा मात्रै 76% खर्कहरू रहेको भन्दै त्यसमा पनि 10 स्थानीय तहमा 40% खर्क रहेकाले त्यस क्षेत्रमा फोकस गरेर कार्यक्रम बनाउनु पर्नेमा श्रेष्ठको जोड रहेको छ। EC मोडका परियोजना प्रमुख डाक्टर सृजना जोशी रिजालले पनि सन् 2013 देखि खर्क व्यवस्थापन गर्ने गरी आफूहरूले काम गरिरहेको बताउँदै जलवायु परिवर्तन न्यूनीकरण गरेर खर्क व्यवस्थापन गर्ने योजना बन्न आवश्यक रहेको औल्याउनुभयो। खर्क व्यवस्थापनको लागि अनुसन्धान धेरै हुनुपर्नेमा उहाँको जोड छ। यता कर्णाली प्रदेश उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका सचिव दीर्घ नारायण कोइरालाले यस विषयमा नीति बनाउन प्रदेश सरकारले चासो देखाएकोले साझेदार निकायसँग मिलेर काम गरिने बताउनुभयो। उहाँले कर्णाली प्रदेशको आन्तरिक आमदानी कमजोर भइरहेका बेला आमदानीको मुख्यतम स्रोत खर्कहरूमा पाइने स्रोत साधन हुन सक्ने भन्दै त्यही अनुसार नीति र योजना बनाएर अगाडि बढ्न मन्त्रालय तयार रहेको पनि बताउनु भएको छ। प्रदेश सरकारले पनि खर्क व्यवस्थापन गर्ने गरी नीति निर्माण गर्ने आफ्नो वार्षिक कार्यक्रममा समेत राखिएको बताउनुभयो। कार्यक्रममा मध्यपश्चिम विश्वविद्यालयका विज्ञान संकायका उपप्राध्यापक शिवराज घिमिरे लगायतका प्रदेशका 10वटै जिल्लाका डिभिजन वन कार्यालयका प्रतिनिधि लगायतको सहभागिता रहेको थियो।
भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई यो विश्राम।
आत्मनिर्भर हुन सकिन्छ ढुक्क भएर।
जीवनयापन गर्न सकिन्छ ढुक्क भएर।
जीवन बिमाका लागि अभिकर्ता बनी।
जीवन बिमाबाट आम्दानी ढुक्क भएर।
ढुकढुक होइन, ढुक्क हुँ। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सकै अभिकर्ता बनौँ।
Prabhu Mahalakshmi Life Insurance Limited.
Vijayadashami, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा हामी हाम्रा सम्पूर्ण शेयर सदस्य, बचतकर्ता र शुभचिन्तक महानुभावहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिका लागि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं।
साना किसान कृषि सहकारी संस्था लिमिटेड, वीरेन्द्रनगर 9, लाटीकोइली, सुर्खेत। अध्यक्ष शान्ति सिंह, प्रबन्धक माया श्रेष्ठ।
सूचना। यस शुभलक्ष्मी बचत तथा ऋण सहकारी संस्था लिमिटेड, वीरेन्द्रनगर 11 सुर्खेतको 18औं वार्षिक साधारण सभा यही कार्तिक 9 गते बिहान 10 बजे ब्राइटल्यान्ड एकाडेमी पिपिरा सुर्खेतमा हुने भएकाले सम्पूर्ण शेयर सदस्यज्यूहरूलाई पत्र पठाइसकिएको छ। यदि कारणवश पत्र प्राप्त नभएको भए यसै सूचनालाई आधार मानी उपस्थित भइदिन हुन अनुरोध गर्दछौ। सचिव पूर्ण प्रसाद ढकाल, शुभलक्ष्मी बचत तथा ऋण सहकारी संस्था लिमिटेड, वीरेन्द्रनगर सुर्खेत।
नमस्ते काका, चिटिक्क परेर कता जान लाग्नुभयो?
ए नमस्ते नानी, नमस्ते नमस्ते। अब हेर न, घरमा इन्टरनेट जोड्नु पर्ने थियो, त्यसैले यसो टेलिकमको अफिसतिर जान लागेको।
ल, इन्टरनेट जोड्नका लागि पनि टेलिकम अफिस गइरहनु पर्छ त काका? 198मा फोन गरेर आफ्नो नाम र मोबाइल नम्बर टिपाएपछि टेलिकमका प्राविधिकहरू आएर घरमा नै नेट जोडिदिनुहुन्छ। अनि 198मा फोन गर्न पैसा पनि लाग्दैन।
त्यसो भए त म अहिले फोन गर्छु नि। बरु नम्बर कति रे भन त नानी।
198 198।
हजुर, तपाईँहरू पनि नेपाल टेलिकमको भरपर्दो, सुलभ र गुणस्तरीय इन्टरनेट टेलिफोन जोड्नु परेमा वा इन्टरनेटमा समस्या आई मर्मत गर्नु परेमा तुरुन्त 198 नम्बरमा फोन गर्नुहोस्। नेपाल टेलिकम प्रादेशिक निर्देशनालय सुर्खेत।
अनुहारको हालत त हेर,
घामको कडा असर परेको छ।
अब
30 भिटामिन क्याप्सुल्सको ट्रिटमेन्ट लिनुपर्छ।
यति धेरै?
ग्लो एन्ड लभली, यसमा छ 30 भिटामिन क्याप्सुल्सको तत्व, त्वचाको एक एक पत्रमा जान्छ, घामबाट हुने डलनेस घटाउँछ र दिन्छ HD निखार। वर्ल्डको number 1 face brightening cream, Glow and Lovely.
लामो समय चितवनको क्यान्सर अस्पतालमा कार्य अनुभव बटुल्नुभएका हाल सुशील कोइराला क्यान्सर अस्पताल खजुरा बाँकेमा कार्यरत वरिष्ठ स्त्री रोग तथा महिला क्यान्सर रोग विशेषज्ञ डाक्टर प्रवीण योगी अब सुर्खेतको वीरेन्द्रनगरमा रहेको राणा पोलिक्लिनिकमा।
डाक्टर आउने मिति यही कार्तिक 10 गते दोस्रो शनिबारको दिन।
डाक्टरद्वारा दिइने सेवाहरू सेतो पानी बग्ने, महिनावारी अनियमित हुने, आङ खस्ने, स्तनमा देखिने गाँठागुठी, पाठेघरको क्यान्सरको जाँचका साथै पाठेघर सम्बन्धी सम्पूर्ण समस्या तथा गर्भ तुहिने लगायतका सम्पूर्ण स्त्री तथा प्रसुति रोगको जाँच तथा उपचार, साथै बाँझोपनको पनि उपचार सेवा उपलब्ध छ।
सम्पर्क Rana polyclinic and diagnostic centre प्राली, वीरेन्द्रनगर, पिपल चौतारा, सुर्खेत। सम्पर्क फोन नम्बर 083 520 293।
नेपालीहरूको महान चाड बडा दशैं, शुभ दीपावली, छठ पर्व 2081 को सुखद उपलक्ष्यमा समस्त शेर सदस्यज्यूहरू, संस्थासँग सम्बन्धित संघ संस्थाका पदाधिकारीज्यूहरू, समाजसेवी तथा बुद्धिजीवीज्यूहरू लगायत संस्थाका शुभचिन्तकज्यूहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य तथा उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं।
अध्यक्ष सिंहबहादुर गुरुङ, सचिव पासाङ महतरा, प्रमुख कार्यकारी अधिकृत विशाल केसी एवं बौद्ध ग्रामीण बहुद्देश्य सहकारी संस्था लिमिटेड परिवार, वीरेन्द्रनगर 9, लाटीकोली, सुर्खेत।
नयाँ प्रविधिबाट कृषि उत्पादनमा वृद्धि, कृषकको साथी समृद्धि।
विजया दशमी तथा शुभ दीपावलीको पावन घडीमा हामी हाम्रा सम्पूर्ण ग्राहकवर्ग, आफन्त तथा शुभचिन्तकहरूमा सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं।
समृद्धि एग्रो सोलुसन नै किन?
सम्पूर्ण बिउ बिजन, जैविक तथा रासायनिक विषादी, सूक्ष्म खाद्य तत्व,
मेसिनरी औजार उपकरणहरू, mini tiller, power tiller, thresher, थोपा सिंचाई, plastic tunnel, combine mill, brush cutter आदि।
कृषि प्राविधिकबाट निशुल्क परामर्श सेवा, आइपिएम तथा अर्ग्यानिक उत्पादन प्रविधि, बिजनेस प्लान, कृषि बीमा फार्म डिजाइन।
हरेक सामानमा विशेष छुटको व्यवस्था।
कृषि सम्बन्धी सम्पूर्ण सामानहरू चाहिएमा समृद्धि एग्रो सोलुसनलाई सम्झनुहोस्।
प्रोप्राइटर यामप्रसाद शर्मा।
सम्पर्क फोन नम्बर 083 590 177, 98 580 50 331।
ठेगाना जुम्ला रोड, मंगलगढी चोक, सुर्खेत।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा साँझको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले सुर्खेतको बराहतालमा गाडी दुर्घटना हुँदा एकजनाको मृत्यु, 6 जना घाइते, खर्क कर्णाली प्रदेशमा रहेका खर्क व्यवस्थापन गरी मनज्ञ आम्दानी लिन सरकारवालाहरूको सुझाव लगायतका खबरहरू प्रस्तुत गर्यौं।
अब बाँकी खबर। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कणेलले बजेट रकमान्तर नहुने बताउनु भएको छ। नेपाल पत्रकार महासंघ सल्यानले खलंगामा गरेको पत्रकार सम्मेलनमा मुख्यमन्त्री कणेलले यो वर्ष बजेट कार्यान्वयनलाई प्रभावकारी बनाइने दावी गर्नुभयो। बजेट कार्यान्वयन नहुने समस्या भएकाले बजेट खर्च बढाउन, कामलाई छिटो छरितो बनाउन मातहतका निकायलाई निर्देशन दिएको उहाँको भनाइ छ। उहाँले बजेट खर्च हुँदैन कि भन्ने आशंका चिन्ता नगर्न पनि सबैलाई आग्रह गर्नुभयो। कर्णालीको विकासमा सत्तापक्षी र प्रतिपक्षी दल सबैको साझा बुझाइरहेको भन्दै विकासमा राजनीति नहुने उहाँको भनाइ छ। मुख्यमन्त्री कणेलले निर्माण व्यवसायीले समयमै काम नगरेकोले प्रदेशका कतिपय योजना अलपत्र परेको भन्दै समयमा काम सक्न पनि निर्माण व्यवसायीलाई निर्देशन दिनुभयो। कणेलले विगतमा अनुदानका नाममा कृषि क्षेत्रमा बढी लगानी भएको तर उपलब्धि हुन नसकेको बताउँदै लगानी आगामी दिनमा त्यसो हुन नदिन पनि गम्भीर बनेको बताउनुभयो। उहाँले प्राकृतिक स्रोत र साधनले धनी प्रदेश भए पनि अभावको प्रदेश भनेर चिनिएकाले प्रदेश र पालिकाले आन्तरिक आमदानीको स्रोत बढाउनु पर्ने औल्याउनुभयो।
वैदेशिक रोजगारीबाट फर्किएका र विदेश जाने सोच बनाएकाहरूले अहिले आफ्नै गाउँमा बसेर मनज्ञ आम्दानी लिन थालेका छन्। स्वदेशमा केही हुँदैन भन्नेहरूलाई चुनौती दिँदै उनीहरूले कृषि कर्म गरेरै मनज्ञ आम्दानी लिन थालेका हुन्। विशेष गरी सरकारी तथा गैर सरकारी संस्थाहरूको विभिन्न सहयोगपछि उनीहरू आफ्नै गाउँमा कृषि कर्मसँगै रमाउन थालेका हुन्। थप सुनौ यो रिपोर्टबाट। सुर्खेत वीरेन्द्रनगरका रामबहादुर चौधरी लामो समयदेखि खेती किसानी गर्दै आउनु भएको छ। खेतबारीको उत्पादनले वर्षभरि खाना समेत नपुग्ने भएपछि उहाँले विदेश जाने सोच बनाउनुभयो।
तर गाउँकै कृषि सहकारीमा आबद्ध भएपछि भने विदेश जाने उहाँको सोचमा परिवर्तन आयो। सहकारी मार्फत युएसएआईडीको एन्सा परियोजनाबाट सहयोग हुन थालेपछि चौधरी उत्साहित हुनुहुन्छ। अहिले उहाँले 35 कट्टामा धान र 6 कट्टामा तरकारी खेती गर्दै आउनु भएको छ।
पहिला सर हामीले उता सहकारीमा आबद्ध भयौँ सर हामीहरू, अनि त्यहाँबाट हामीले मल बिउ अनि आलुको बिउहरू धानको बिउ पाइरहेछौँ सर अहिलेसम्म। धान लगभग एक ठाउँमा 15 कट्ठा छ सर, एक ठाउँमा 1 बिघा छ। त्यसमा चाहिँ पहिलाको भन्दा अहिले राम्रो छ सर।
विगतमा उत्पादनले वर्षभरि खान नपुग्ने चौधरीले अहिले घरमा वर्षभरि खाएर पनि धान बेच्नुहुन्छ। उहाँले धान बेचेरै वार्षिक 3 लाख आम्दानी गर्नुहुन्छ। एन्सा परियोजना मार्फत सहकारीबाट मल बिउसँगै विभिन्न तालिम सहयोग पाएपछि उत्पादन बढेको चौधरी बताउनुहुन्छ।
पहिला त अब मलै पनि पाउँथेन सर, अहिले मलहरू बिउहरू के अरे भिटामिन त्यो धानहरूमा तरकारीमा छर्ने भिटामिन पनि उपलब्ध भइरहेछ। तालिम पनि अस्ति सहकारी मार्फत 5-6 दिने तालिममा पनि गयौँ सर। आलु लगाउने तरिकाहरू पनि सिक्यौँ। सहकारी मार्फत बिउहरू भयो, विषादीहरू भयो सर, अनि धानको बिउ राख्ने ट्याङ्की भयो, अरू अरू पनि ढाडीहरू पानी चार्नलाई बिरुवा भयो, अर्को बेर्नाहरू राख्नलाई त्यो पानी सिँचाइ गर्ने ढाडीहरू भयो, ट्याङ्कीहरू पनि उपलब्ध भइरहेछ।
कुनै बेला विदेश जाने सोच बनाउनु भएका चौधरीले कृषि कर्ममा सहयोग पाएपछि स्वदेशमै मनज्ञ आम्दानी गर्न सकिने बताउनुहुन्छ।
आफ्नै देशमा श्रम गरेर आफ्नै स्वदेशको रमाउने सर, के भन्छ यही कमाउने, विदेश किन विदेशी किन विदेशिनु पर्यो सर, आफ्नै देशमा हात नङ पाखुरा खियाएर सर आफ्नो स्वदेशको श्रम गरेर मेहनत साथ खाने सर। विदेश गएर अब आफ्नै देशमा स्वदेशमै बसेर आफ्नै बालबच्चासँग आफ्नो आमा बुवासँग होइन, बुढा भएका आमा बुवासँग बसेर उनीहरूको सेवा गर्न पायो भने मलाई त्यही नै राम्रो लाग्छ सर।
चौधरी मात्र होइन, सुर्खेत बराहताल गाउँपालिका वडा नम्बर 8 झुलेचौरका शान्ति राणा रोजगारीका लागि भारतमा जाने गर्नुहुन्थ्यो। एन्सा परियोजना मार्फत नै गाउँकै महिला साना किसान सहकारीबाट तरकारी खेती गर्ने तरिका उहाँले सिक्नुभयो। अहिले उहाँले गाउँमै बसेर मनज्ञ आम्दानी लिइरहनु भएको छ।
इन्डिया गइयो, इन्डिया गएर यस्तै खेती गर्नलाई पहिला चाहिँ दिहाडी गरिन्छ, त्यसपछि खेती गरियो। खेती गरेपछि अब अर्काको ठाउँमा मात्रै कति गर्ने भनेर आफ्नै ठाउँमा गएर गर्न पर्यो भनेर आएर आफ्नै जग्गामा जोतखन गरी मलजल किनी हाली अहिले ठिक ठिकै भइरहेछ आम्दानी पनि। अब खासै उ गर्न पर्दैन, अरूसँग हात फैलाएर खान पर्दैन, अरूलाई यस्तो चाहियो भन्न पर्दैन। आफ्नो उब्जनी अनुसार उब्जेको चोलीबाट पैसा कमाएर त्यहीँबाट किन्ने खाने यस्तै हो। त्यस्तो अरूलाई मलाई यस्तो सहयोग चाहियो, मलाई यस्तो पैसा चाहियो भनेर अरूसँग हात फैलाउनु परेको छैन।
पहिले घरमा उत्पादन पनि नहुने र रोजगारी नभएको भन्दै भारतमा जाने गरे पनि एन्साप मार्फत सहकारीले दिने मलबिउको सहयोगले विदेश जानुपर्ने बाध्यता हटेको उहाँको भनाइ छ।
यस्तै घरमा उत्पादन पनि नै, त्यसपछि गइयो इन्डियातिर कमाउन भनेर कमाउन गएको, उता पनि त्यस्तै भयो। त्यही भएर फेरि नेपालतिर आएरै गर्न पर्यो आफ्नो ठाउँमा भनेर यहाँ आएर गर्न लाग्यो। यस्तै आफ्नो तरिकाले गर्दै थियौँ। त्यसपछि सानो किसानमा के अरे समूहमा गइयो, त्यसपछि त्यही त कोही कुराहरू बिउ बिजन अलिअलि दिनुभयो, त्यही हो। त्यसपछि 3 पत्ता काउलीको बेर्ना राखेको छ, अब अलिकति लाउँदैछौँ, लगाउनु छ।
यता परियोजना मार्फत सहकारीहरूले विदेशबाट फर्किएका व्यक्तिहरूलाई व्यावसायिक बनाउनको लागि मल, बिउ र तालिमसँगै प्राविधिक सहयोग गर्ने गरेका छन्। सुर्खेत बराहताल गाउँपालिकामा रहेको महिला साना किसान सहकारीका कृषि प्राविधिक निशा गुरुङ।
वैदेशिक रोजगारीमा गएका व्यक्तिहरूलाई चाहिँ हाम्रो एन्सा परियोजनाबाट सहयोग फेरि पनि उहाँहरू वैदेशिक रोजगारीको लागि बाहिर नजाउन्, आफ्नो देश छोडेर बाहिर नजाउन् भन्नको लागि चाहिँ हाम्रो एन्सा परियोजनाले गरेको सहयोग भनेको नयाँ तरिकाले खेतीबाली गर्ने अनि कृषिमा बढी जोड दिने र बढी भन्दा बढी आम्दानी लिएर आत्मनिर्भर बन्नको लागि तालिमहरू दिएको छ र उहाँहरूलाई आर्थिक रूपमा चाहिँ 50%मा सामग्रीहरू वितरण गरेको छ। साथसाथै तरकारीहरूको बिउहरू, समय अनुसारको खेतीबालीको बिउहरू पनि वितरण गरेको छ।
एन्सापकै सहयोगमा कृषकहरूलाई विभिन्न सामग्री वितरण गर्दै आएको सुर्खेतको जनचेतना कृषि सहकारी संस्थाका कृषि प्राविधिक शिव अधिकारीले पनि वैदेशिक रोजगारीबाट फर्किएकाहरूलाई पहिलो प्राथमिकतामा राखेर व्यावसायिक बनाउन प्रेरित गरिएको बताउनुहुन्छ।
वैदेशिक रोजगारमा गएका व्यक्तिहरूलाई एन्सा परियोजनाबाट विभिन्न किसिमहरूका तालिम जस्तै फोहोरका कुराहरू, उन्नत खेतीका प्रविधि र प्रवर्धनका तरिकाबारे विशेष तालिमहरू प्रदान गर्ने गरिन्छ। त्यसै गरी आवश्यक कृषि उपकरण सामानहरू पनि अनुदानमा दिने गरिएको छ र त्यसै गरी किसानको चाहिँ समूह गठन गरी सहकारी समूहको निर्माण गरी सामूहिक खेतीका अवसरहरू सिर्जना गरिएको छ। उत्पादन बिक्री गर्नका लागि स्थानीय बजारसम्म चाहिँ पहुँच गरिएको छ। त्यसै गरी कृषि व्यवसायमा लगानी गर्नका लागि ऋणहरू पनि उपलब्ध गराएको छ। जस्तै अनुभवी कृषकहरूबाट युवाहरूलाई के के खेतीमा चाहिँ अब राम्रो राम्रो हुन्छ, जस्तै अब प्याज भयो, टमाटर, काउलीहरूमा चाहिँ त्यसरी उनीहरूलाई प्रशिक्षण पनि गराएको छ। यी कार्यक्रमले वैदेशिक रोजगारबाट फर्केका व्यक्तिहरूलाई खेतीमा सफल हुन र आत्मनिर्भर बन्न मद्दत गर्दछ।
भेरी खबरमा खबरको सिलसिला अझै जारी छ। अल्लाह छोटो विश्राम।
सूचना। यस ग्रामीण जागरण बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 27औं वार्षिक साधारण सभा यही कार्तिक 9 गते शुक्रबार बिहान 10 बजे हस्तवीर आधारभूत विद्यालयमा हुने भएकाले सम्पूर्ण शेयर सदस्यज्यूहरूलाई पत्राचार गरिसकिएको छ। यदि कारणवश पत्र प्राप्त नभएको भए यसै सूचनालाई आधार मानी साधारण सभामा उपस्थित भइदिन हुन अनुरोध गर्दछौ। अध्यक्ष गोपी कृष्ण ढकाल, ग्रामीण जागरण बचत तथा ऋण सहकारी संस्था लिमिटेड, वीरेन्द्रनगर 12, सुर्खेत।
डेंगू रोग लामखुट्टेको टोकाइबाट सर्ने रोग हो। वर्षातको समयमा यो रोग प्रकोपको रूपमा देखा पर्न सक्छ। यस रोगका लक्षणहरू निम्न हुन सक्छन्।
अचानक उच्च ज्वरो आउनु, टाउको दुख्नु, आँखाको पछाडिपट्टिको भागमा दुख्नु, हाड जोर्नी तथा मांसपेशी दुख्नु, वाकवाकी लाग्नु, बान्ता हुनु, शरीरमा बिमिरा आउनु।
डेंगू रोगको रोकथामका उपायहरू।
लामखुट्टेको टोकाइबाट बच्न लामो बाहुला भएको लुगा लगाउने र उपलब्ध भएसम्म लामखुट्टे भगाउने औषधिहरू प्रयोग गर्नुपर्छ।
घर वरिपरि सफा राख्नुपर्छ। डेंगू सार्ने लामखुट्टे सफा पानीमा बस्ने भएकाले पानी जम्न सक्ने खालका फुटेका भाँडाकुँडा, सिसी, बोतल, कप, पुराना टायर जस्ता सामानहरूलाई छोपेर राख्नुपर्छ वा नष्ट गर्नुपर्छ। कुलर, फुलदानी आदिमा नियमित रूपमा पानी फेर्नुपर्छ।
सम्भव भएसम्म झोलभित्र सुत्ने गर्नुपर्छ।
पानीको ट्याङ्कीलाई ढक्कन लगाएर राख्नुपर्छ।
डेंगू रोगको शंका लागेमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क राख्नुपर्छ।
जनस्वास्थ्य सेवा कार्यालय सुर्खेतद्वारा जनहितमा जारी सन्देश।
हेर न, आज पनि नयाँ लुगा। तलब त निकै बढे जस्तो छ।
तलब पनि पहिलाकै हो अनि लुगा पनि। यो लुगा धोएको रिन मात्र नयाँ हो। नयाँ रिनको ब्राइट लक टेक्नोलोजीले गर्दा लुगामा सधैँ नयाँ जस्तै चमक रहन्छ। लुगामा नयाँ जस्तै चमक ल्याउन पैसा बढी होइन, रोजाइ सही हुनुपर्छ। नयाँ रिनको ब्राइट लक टेक्नोलोजीले तपाईँको लुगालाई दिन्छ नयाँ जस्तै चमक। नयाँ रिन अब ब्राइट लक टेक्नोलोजीको साथ नयाँ जस्तै चमक।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा साँझको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबरहरू प्रस्तुत गर्यौं। अब बाँकी खबर। सहकारीमा बचतकर्ताको रकम ठगी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई थप 7 दिन थुनामा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। कास्की जिल्ला अदालतले रासोपाका सभापति रवि लामिछानेलाई थप 7 दिन हिरासतमा राख्न अनुमति दिएको हो। न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले लामिछानेलाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ। अदालतले यसअघि दिएको 6 दिनको म्याद आज सकिएसँगै प्रहरीले म्याद थपका लागि अदालतमा उपस्थित गराएको थियो। सूर्यदर्शन सहकारीको रकम हिनामिना प्रकरणमा पक्राउ परेका लामिछाने र यही प्रकरणमा पूर्व डीआईजी छविलाल जोशीलाई समेत थप एक हप्ता हिरासतमा राख्न अनुमति अदालतले दिएको छ। रविको पक्राउ र म्याद थपको विरोधमा राष्ट्रिय स्वतन्त्र पार्टीले भने विरोध गरिरहेको छ।
लुम्बिनी प्रदेशमा नवनियुक्त 3 जना नयाँ मन्त्रीले आज पद तथा गोपनीयताको शपथ लिएका छन्। तीनैजना प्रदेश प्रमुखको कार्यालय बुटोलमा पुगेर प्रदेश प्रमुख कृष्ण बहादुर घरती मगरबाट शपथ लिएका हुन्। मुख्यमन्त्री चेतनारायण आचार्यले नेपाली कंग्रेसका तर्फबाट बर्दियाका जन्मजय तिमल्सिना र पश्चिम नवलपरासीका देवकरण कलावार तथा जनता समाजवादी पार्टीबाट बाँकेका आदेश कुमार अग्रवाललाई मन्त्रीमा नियुक्त गर्नुभएको हो।
केही दिन यता लगातार बढेर हरेक दिन जसो नयाँ रेकर्ड बनाउँदै आएको सुनको मूल्य आज भने घटेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा केही गिरावटसँगै नेपाली बजारमा पनि सुनको मूल्य घटेको हो। सुनको मूल्य प्रति किलो 1,00,600, सुनको मूल्य प्रति तोला 1,06,000 1,60,000मा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ।
भेरी खबरमा अब अन्तर्राष्ट्रिय खबर। समुद्री आँधी दाना आज भारतको पश्चिम बंगाल र ओडिसाको तटमा पुग्ने भन्दै सरकारले चेतावनी जारी गरेको छ। पश्चिम बंगाल र ओडिसाका सरकारले चक्रवाती आँधीबाट बच्नका लागि तयारी पूरा भएको बताएका छन्। आँधीका कारण वन्दे भारत र राजधानी एक्सप्रेस सहित 200 वटा भन्दा धेरै रेल बन्द भएका छन्। पश्चिम बंगाल र ओडिसा सरकारले सावधानीका रूपमा तटीय क्षेत्रबाट झण्डै 3 लाख जना मानिसलाई सुरक्षित ठाउँमा सारेको छ। दुवै राज्यका तटीय जिल्लाका सबै विद्यालय बन्द भएका छन् भने डाक्टरहरूसहित सबै सरकारी कर्मचारी बिदा रद्द गरिएको छ।
भेरी खबरमा अब खेल खबर। काठमाडौँमा भइरहेको साफ महिला फुटबल च्याम्पियनसिपमा नेपालले अहिले श्रीलङ्कासँग खेल्दैछ। त्रिपुरेश्वरको दशरथ रङ्गशालामा जारी भएको समूह चरणको अन्तिम पछि सेमी फाइनल समीकरण पूरा हुनेछ। श्रीलङ्का विरुद्धको खेलमा गोल मेसिनको उपनाम पाउनुभएका नेपाली स्टार सावित्री भण्डारी साम्बा पनि मैदानमा उत्रिनु भएको छ। व्यावसायिक फुटबल खेल्न फ्रान्समा रहनुभएका साम्बाले नेपाल आउन ढिलाइ हुँदा सुरुका दुई खेल गुमाउनु भएको थियो। नेपाललाई सेमी फाइनल पुग्न बराबरी नै पर्याप्त हुनेछ भने श्रीलङ्का भने नेपाल विरुद्ध जित निकाल्नै पर्ने दबावमा छ। पहिलो खेलमा भुटानसित गोलरहित बराबरी खेलेको नेपालले मालदिप्सलाई 11-0 को फराकिलो अन्तरले पराजित गरेको थियो। यस्तै पहिलो खेलमा मालदिप्सलाई हराएको श्रीलङ्का भुटानसँग भने 4-0 पराजित भएको थियो। नेपाल 4 अङ्कसहित समूह बी को दोस्रो स्थानमा छ भने एक खेल बढी खेलेको भुटान 7 अङ्कसहित पहिलो स्थानमा उक्लिएको छ। श्रीलङ्का 3 अङ्कसहित तेस्रो स्थानमा रहेको छ।
आजै भएको खेलमा भुटानले मालदिप्सलाई 13-0 को फराकिलो अन्तरले पराजित गर्दै सेमिफाइनलमा स्थान बनाएको छ। भुटानको फराकिलो जितमा देवी लाजोमले डबल ह्याट्रिक गर्नुभयो। भुटानले मालदिप्सलाई फराकिलो अन्तरले पराजित गरेकोले नेपालले समूह बीको विजेता बन्न श्रीलङ्कालाई कम्तीमा पनि 6 गोल अन्तरले पराजित गर्नुपर्नेछ। नेपालले श्रीलङ्कासँग बराबरी खेले वा 5 भन्दा कम गोल गरेमा कम गोल अन्तरमा विजय भए भुटान समूह बीको विजेता बन्नेछ भने नेपाल उपविजेता बन्नेछ। यसैबीच 5 पटकको विजेता भारतलाई पराजित गर्दै साबिक विजेता बंगलादेश सेमिफाइनलमा प्रवेश गरिसकेको छ।
र नेपाल फिफा वरीयतामा 176औं स्थानमा यथावत रहेको छ। फुटबलको सर्वोच्च निकाय फिफाले सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल 176औं स्थानमा यथावत रहेको हो। दक्षिण एसियाली राष्ट्रमा भुटान बाहेक बंगलादेश र भारतले वरीयतामा आफ्नो स्थान सुधार गरेका छन्। भुटानले 2 स्थान सुधार गरेर 182औं स्थानमा उक्लेको छ भने बंगलादेश पनि एक स्थान सुधार गर्दै 185औं स्थानमा उक्लिएको छ। दक्षिण एसियालीतर्फ शीर्ष स्थानमा रहेको भारत एक स्थान सुधार गर्दै 125औं स्थानमा उक्लिएको छ।
खेल खबरसँगै साँझको भेरी खबर सकियो। बिदा हुन गएलेसम्मका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
सुर्खेतको बराहतालमा गाडी दुर्घटना हुँदा एकजनाको मृत्यु, 6 जना घाइते।
कर्णाली प्रदेशमा यसपालि बजेट रकमान्तर नहुने मुख्यमन्त्री यामलाल कँडेलको दावी, विकास खर्च बढाउन निर्देशन।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थप 7 दिन थुनामा राखेर अनुसन्धान गर्न अदालतको अनुमति।
र काठमाडौँमा भइरहेको साफ महिला फुटबल च्याम्पियनसिपमा नेपालले अहिले श्रीलङ्कासँग खेल्दै भुटान पनि सेमिफाइनलमा प्रवेश।
हवस् त तपाईँ हाम्रो भेट भोलि बिहान 6:30 बजेको भेरी खबरमा हुनेछ। त्यतिन्जेलसम्मको लागि साँझको भेरी खबरबाट समाचार कक्षका सम्पूर्ण सहकर्मी सहित डिलु रावत र टेकराज केसी बिदा हुन्छौँ। नमस्कार।
जीवनमा ढुक्क सुरक्षित बस्न।